भाइ के छ हौ हिजो आज हालखबर ठिकै छ नि?
हजुर दाजु, अहिले यस्तै फुटबलमै व्यस्त भइरहेको छु। यत्तिकै भाइहरूलाई ट्रेनिङ गराएँ, आफू पनि ट्रेनिङ गरेर यत्तिकै भइरहेछ अहिले।
गेमहरू पनि खेलिँदैछ नि होइन भाइ?
हजुर, गेमहरू खेलिरहेको थियौँ, अहिले लिग चाहिँ भएको छैन। जस ठाउँ ठाउँमा सानो सानो गोल्ड कपहरू भइरहेछ, सानो सानो गेमहरू भइरहेछ, त्यही गेममै व्यस्त।
फुटबल चाहिँ कहिलेबाट सुरु गरियो खेल्नलाई?
फुटबल चाहिँ खेल्नु चाहिँ सानै सानै उमेरदेखि 8-10 वर्ष उमेरदेखि नै खेलियो, तर प्रपर अलिकति फुटबल सिकेर खेलेको चाहिँ म 12 वर्षदेखि हो, जुन हाम्रो धरान एन्फामा हामीलाई राखेको थियो, सेलेक्सन भएको थियो इन्जिनियर क्याम्पसमा।
एन्फा?
12 वर्ष मुनिकोदेखि सेलेक्सन भएको थियो। अनि त्यसमै सेलेक्सनमा गएर अनि सेलेक्सनमा परेर अनि एन्फामा आबद्ध भएपछि चाहिँ राम्रो फुटबल खेल्न सिक्यो भनौँ न।
सानैदेखि खेलियो होइन त भाइ?
हजुर, सानैदेखि खेल्यो।
सानैदेखि। अब यसो हेर्दाखेरि नि भाइ, जस्तै खेलमा अलिकति सानैदेखि भाइमा चाहिँ अलिकति फुटबलमा भनेको अलिकति खेल्ने ओर्ने पनि अलिकति राम्रो थियो भनौँ न, त्यो भएर चाहिँ यता एन्फामा पनि सेलेक्ट भयो होइन त भाइ?
हजुर हजुर, दाइहरूले पनि जस टोलको दाइहरू, आफ्नो मेरो काकाहरूले अनि जस टोलको दाइहरू, प्रभात दाई, विष्णु दाईहरूले चाहिँ जस भन्नुहुन्थ्यो, यहाँ गेम खेल्दाखेरि पनि, टोलमा खेल्दाखेरि पनि तँ चाहिँ सेलेक्सन जानुपर्छ है, तेरो गेम चाहिँ राम्रो छ, एन्फामा पर्ने खालको, एन्फामा पर्छस् होला, त्यस खोल्यो एन्फामा केही अपर्च्युनिटी आयो भने सेलेक्सनहरू खोल्यो भने जानु जा, राम्रो हुन्छ भन्नुहुन्थ्यो। अनि त्यसरी त्यसरी दाइहरूले पनि आत्मबल बढाइदिनुहुन्थ्यो। अनि त्यसरी त्यसरी नै अनि सेलेक्सन पनि आयो, अनि काकाले लानुभयो, अनि एन्फामा आउँदा भयो, त्यसरी नै सिक्यो फुटबल खेल्नु चाहिँ।
अनि त्यो एन्फामा नि भाइ, जस्तै त्यहीँ बसेर पढ्ने पनि त्यहीँ भयो होइन भाइ, कि घरैबाट खेल्न मात्र भ्याइन्थ्यो?
हजुर, हामीलाई चाहिँ एन्फामा राख्दाखेरि चाहिँ हामीलाई पढ्नु खानु सबै हाम्रो 4 वर्षको कन्ट्र्याक्ट, हाम्रो 4 वर्षको थियो, 4 वर्षसम्म धरान एन्फामा राख्ने कुरा थियो। त्यति बेलासम्म पढाइ सढाइ त्यहीँ हाम्रो एन्फाबाटै गराइदिन्थ्यो। हामीले एन्फाले चाहिँ हाम्रो जेम सेकेन्डरी बोर्डिङ स्कुल भन्थ्यो, त्यहाँ रत्नचोक धरान 18मा थियो, त्यहीँ हामीलाई त्यहीँ स्कुल त्यहीँ भयो।
ए त्यहाँ ए स्कुल चाहिँ त्यहाँ
सुरुमा चाहिँ म हाम्रो फुस्रे स्कुल पब्लिक माध्यमिक 8 क्लासमा पढ्दा पढ्दै म एन्फामा सेलेक्ट भएर सरेँ सर।
पब्लिकमा यता एन्फामा सेलेक्ट भयो। ए घर परिवारले चाहिँ के भन्छन् त भाइ यो फुटबलमा?
हजुर
अब यसरी भाइ त अब खेलाडी जीवनमा होइन, एउटा खेलाडी जस्तो मान्छे होइन, सपोर्ट कतिको छ त घर परिवारबाट?
हजुर हजुर, घर परिवारबाट चाहिँ सानैदेखि नै मलाई चाहिँ अलिकति सपोर्ट पुरै फुल सपोर्ट नै थियो, किनभने बाबा आमाले पनि अब खेलेर पनि अब आफ्नो मनबाट खेलेको छ भने हुन्छ, गर्नु सक्छ भने गर भनेर नि सानोदेखि भन्नुभयो हुन्थ्यो। त्यही भएर नि घरबाट र आफ्नो छिमेकी परिवारबाट चाहिँ जस मलाई पुरै सपोर्ट राम्रै थियो।
सपोर्ट राम्रै थियो। अनि यता पढाइ चाहिँ कहाँसम्म पुरा आयो त भाइ?
पढाइ मैले 12 सकेर त्यत्तिकै ग्याप भएको छ अहिले फुटबलले गर्दा।
ए यता गेमतिर ऊ भयो है, फोकस भयो।
हजुर हजुर हजुर,
जस्तै विदेश पनि त गइयो नि होइन?
विदेश म हाम्रो फुटबलले गर्दा चाहिँ हाम्रो गेमहरू चाहिँ अन्डर 14 नेपालबाट म अन्डर 14 खेलेँ, त्यही अन्डर 14हरू चाहिँ नेपालमै भएको थियो र नेपालमै भएकोले नेपालमै खेलियो।
नेपालमा खेल्थ्यो।
विदेश एकचोटि नि इन्जुरी हुँदा चाहिँ म आफ्नो फुटबल 1-2 वर्ष ग्याप गर्नुपर्ने भएको हुनाले चाहिँ म विदेश युक्रेन पनि गएको थिएँ।
ए भनेको यता खेलको सिलसिलामा होइन, भनेको कामको सिलसिलाले चाहिँ गइयो।
खेलको सिलसिलामा होइन, जस कामको सिलसिला, तर त्यहाँ जाँदाखेरि जस फुटबल कसरी खेल्दो रहेछ भनेर त्यहाँ जाँदा युक्रेनमा जाँदा पनि जस छेउमा एउटा एकाडेमी जस्तो थियो, त्यहाँ पनि जस फुटबलमा जोडियो, हल्का जोडियो।
भनेको फुटबलमा जोड्नु पाइयो है।
हजुर,
त्यहाँ चाहिँ कति बस्यो भाइ?
त्यहाँ म 1.5-2 वर्ष बसेँ।
ए 1.5-2 वर्ष बस्यो है।
हजुर
अनि के भन्ने नि भाइ, जस्तै भाइको यो खुट्टा नि इन्जुरी हुँदाखेरि अलिकति निकै समस्या भएको थियो अरे, अपरेसनै गर्नु परेको थियो अरे हो?
हजुर हजुर, डक्टरले मलाई यहाँ हामीले बुढा सुब्बाको उयो सिलसिलामा अनि त्यहाँ मैले एमआरआई गर्नु यहीँ हाम्रो धरानमै चेकअप गरेको थिएँ। अनि डक्टरले के भन्नुभएको थियो भने मलाई चाहिँ तिमी यस्तो इन्जर्ड छौ, तिम्रो खुट्टा अपरेसन गर्नै पर्छ, अपरेसन गरेर मात्र खेल्न सक्छौ भन्नुभएको थियो। अपरेसन पनि गर्नुपर्छ भन्नुभएको थियो, तर म चाहिँ अपरेसन चाहिँ अब केही घरको कामहरू यस्तो बाहिरको सिलसिलाले गर्नु सकिनँ। अनि त्यही रेस्ट चाहिँ प्रपर रेस्ट भयो, 1.5-2 वर्ष नै अब रेस्ट गरेपछि अनि चाहिँ फेरि अपरेसन नगरी नै फुटबलमा ब्याक भयो।
ए अँ ए ब्याङ्क भयो भनेपछि त्यस्तो अहिले समस्या छैन निमा?
हजुर, अहिले त्यस्तो समस्या छैन, अहिले खेलिरहेको छु।
ए खेलिराखेको छ है।
हजुर
भनेको डक्टरले चेकअप गराउँदा चाहिँ गर्नुपर्छ भनेको थियो।
हजुर, डक्टर पनि अहिले म त्यता चाहिँ जस दाइहरूले भन्नुहुन्छ, दाइहरूले चिनेको डक्टर थियो र दाइहरूलाई भन्नुहुन्छ अरे त्यो भाइ कसरी फुटबल खेल्दैछ अहिले, अपरेसन गर्नुपर्ने खुट्टा अझै खेल्दै रहेछ, कसरी खेल्यो होला भनेर जस दाइहरूलाई भनिराख्नुहुन्छ र दाइहरूले मलाई सुनाइरहेको हुन्छ।
ए यो नि प्रब्लमको चाहिँ नि भाइ, जस्तै के खुट्टा दुख्ने कि खेल्नै नआउने कि हिँड्नै नआउने चाहिँ के खास समस्या चाहिँ?
नि चाहिँ अब एउटा एसिएल हुन्छ, एमसिएल हुन्छ, अनि यो भित्रको मासु हुन्छ भित्र चाहिँ हो, त्यो टियर हुने, च्यातिने चुटिने हुन्छ कि त्यसले गर्दाखेरि चाहिँ
ए ए भनेको त्यति बेला चाहिँ समस्या हुन्थ्यो भाइ खेल्दा?
हजुर त्यति बेला चाहिँ पुरै समस्या हुन्छ, बस्नु हुँदैन, खुम्चाउनु हुँदैन, खुट्टाहरू सुटी झट्काउनु हुँदैन, हो यस्तोहरू हुन्छ।
ए दुख्ने ओर्ने हुन्थ्यो? ए अँ अँ अँ
अनि त्यो मेन फुटबल प्लेयरको, फुटबल खेलाडी स्पोर्ट्स पर्सनको के हुन्छ भने नि अलिकति नि गयो भने चाहिँ त्यसले रेस्टै खेल जीवनलाई अलिकति पुरै धक्का दिइरहेछ, पहिलाको जस्तो फुल पेसमा खेल्न सक्ने त्यस्तो चाहिँ अलिकति स्लो चाहिँ हुन्छ एकचोटि नि गइसकेपछि चाहिँ
भनेको खेल जीवनलाई अलिकति धक्का दिन्छ। हो हो धेरै खेलाडीहरू पनि त त्यो निकै प्रब्लमले गर्दाखेरि हो निकै ब्याक परेका छन् होइन भाइ?
निकै, हजुर निकै प्रब्लमले गर्दाखेरि निकै ब्याक हुन्छ।
हो धेरै परेका छन्। भनेको त्यस्तो अपरेसन गर्नु परेन, त्यो रेस्टले गर्दाखेरि चाहिँ रिकभरी भयो भनौँ न,
हजुर, रेस्टले गर्दा चाहिँ रिकभरी भइरहेछ अहिले।
रिकभरी भयो। ए त्यसो भए अहिले ठिकै छ, त्यो खेल्नुमा अहिले समस्या छैन।
अहिले म खेल्नु मजाले भइरहेछ। जस एक्सर्साइजहरू पनि प्रपर निको नि खुट्टाको थेरापी उयो गरेर एक्सर्साइज थेरापीहरू पनि सामान्य उयो हुँदा गइरहेको हुन्थ्यो।
ए यता थेरापीहरू चाहिँ गरियो।
अहिले चाहिँ जस एक्सर्साइजहरू मेन एक्सर्साइजहरू गरेर निको एक्सर्साइजहरू गरेर कुदेर खाली टाइममा यस्तो ट्रेनिङ टाइममा प्रपर ट्रेनिङ निकै लागि अलिकति फोकस गरेर खुट्टाको लागि त्यसो गरेर ट्रेनिङ गरेर खेल्ने गरेको छु।
ए ए हाम्रो नेपालमा नि खेलाडीहरूलाई यो फुटबल खेलेर जीवन गुजारा गर्न सम्भव छ त?
गुजारा गर्ने भन्दा नि दाइ कस्तो हुन्छ भने नेपालमा अब खेलाडीहरू प्रकार प्रकारको लेभल, एउटा लेभल लेभलको छ। अब कुनै राष्ट्रिय टिमसँग खेल्ने लेभलको छ भने कुनै गोल्ड कप सोल्ड कप खेल्ने, कोही गाउँघरकै फुटबल खेल्ने, त्यस फुटबल खेलाडीको पनि आफ्नो ठाउँ छ। अब आफूले कुन लेभलसम्म खेल्ने र कति कमाउने त्यो खेलाडीमै डिपेन्ड पर्छ। त्यही भएर अलिकति मिहिनेत गरेर अलिकति राम्रो लेभलमा खेल्नुको लागि चाहिँ अलिकति मिहिनेत गरेर खेल्यो भने चाहिँ जस
भनेको जीवन धान्न सहज छ,
जीवन धान्न भने खेलिन्जेल चाहिँ आफूलाई जस जीवन धान्न अलिकति सजिलो छ।
भनेको
एउटा राम्रो लेभलमा खेल्नु सक्यो भने चाहिँ
राम्रो खेलाडीलाई सम्भव छ।
राम्रो राम्रो खेलाडीलाई सम्भव छ।
धरानमा त भाइको चर्चा छँदैछ होइन, भनौँ न पूर्वाञ्चलभरि नै, अझ भए नेपालमा पनि भाइको सुनिन्छ।
हजुर,
त्यो लेभलसम्म बन्नको लागि चाहिँ के के गरियो त भाइ मेहनत?
मेहनत अब मेहनत भन्दा नि सानै उमेरदेखि एन्फामा एउटा राम्रो ट्रेनिङ पाइयो, राम्रो प्रशिक्षकहरू, जस्तै हामी मेरो फर्स्ट गुरु इन्दु रसाइली र सागर घिमिरे हुनुहुन्थ्यो। मेन प्रशिक्षक इन्दु रसाइली हुनुहुन्थ्यो। गुरुले जस बेसिक फुटबलमा चाहिने बेसिक कुराहरू सबै गुरुले, हाम्रो इन्दु गुरुले हामीलाई एन्फामा मजाले जस खुट्टा समाएर भयो भने सिकाइयो, सिकाउनुहुन्थ्यो।
ए
त्यस्तो गुरु पाएँ, त्यसमा आभारी, गुरुप्रति धेरै आभारी छु।
ए
त्यसरी नै अब एन्फामा आबद्ध भएपछि बेसिक कुराहरूदेखि लिएर बिहान बेलुकै फुटबल हुने भएको हुनाले एउटा फुटबलको वातावरण राम्रो हुन्छ जस खेल्ने मान्छेलाई। त्यही भएर फुटबलमा चाहिँ मेहनत गर्नु मन लाग्थ्यो र गर्ने ठाउँ पाइयो।
भनेको
अनि त्यसरी नै अब काठमाडौँ एन्फा 14 खेल्नु गयो। 14 खेलेपछि 16हरूसम्म बस्यो। अन्डर 18 आर्मीबाट खेल्दै खेल्दै यसरी नै यस फुटबल चाहिँ खेल्यो भनौँ न।
भनेको यही फुटबलकै वातावरणमा घुलमिल हुन पाइरहेको थियो, जसले गर्दा चाहिँ भाइलाई यो स्थानसम्म आउनको लागि सहयोग गर्यो होइन भाइ।
घुलमिल हुनु। हजुर हजुर
सानै उमेरमा पनि होइन फुटबलको वातावरण मिल्यो नि त, त्यसले गर्दा नि अलिकति सहज भयो।
हजुर, धेरै सहज भयो, धेरै धेरै।
भनेको जगै चाहिँ राम्रो हुनुपर्ने रहेछ होइन भाइ,
फुटबलको चाहिँ अब सानोदेखि नै बेसिक, जुन उमेरमा बेसिक कुरा सिक्नुपर्ने हुन्छ त्यो कुरामा, त्यो उमेरमा चाहिँ बेसिक कुराहरू फुटबलको जानिसक्यो भने जस अनि 18-19 वर्षमा चाहिँ एउटा टेक्निकल ट्याक्टिकल कुराहरू 13-14 वर्षको उमेरमा बेसिक कुरा सिक्नु पाएर 18-19 वर्षको कुरामा चाहिँ टेक्निकल ट्याक्टिकल कुराहरू फुटबलको कुरा सिक्नु पायो भने जस एउटा राम्रो खेल्नु सकिन्छ फुटबल नेपालमा। त्यस्तो त्यो वातावरण त्यो हिसाबले मिहिनेत गऱ्यो भने चाहिँ सकिने।
सकिने रहेछ होइन भाइ।
हजुर
यसपालि नि भाइ जस्तै 24औं गोधुली फुटबल धरान 13ले जित्यो, अब अन्य खेलाडीहरूले पनि राम्रो साथ दिएको यसपालि 13लाई, त्यस साथ दिँदा दिँदा पनि भाइको भूमिका चाहिँ राम्रो रह्यो क्या यसपालि त्यो गोधुलीमा जित्नुमा नि।
हजुर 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 हजुर
अनि के छ त भाइ, जस्तै अब भाइ भनेको प्राय मिडफिल्डरमा खेलिन्थ्यो, यसपालि त डिफेन्सिभ बसेर खेलियो, त्यो के आफ्नै त्यो गेम सेट मिलाउनलाई त्यसो गरियो कि के थियो भाइ यसमा?
हजुर हजुर, त्यही भन्नुपर्छ दाजु। अब हाम्रो जस धरान 13 वार्डले जस 24 गोधुली जित्यो, त्यसमा चाहिँ सबै भाइहरू प्लेयरहरूले को मेहनत पनि छ, किनभने अब म ट्रेनिङ गराउने, अब मैले गराइरहेको थिएँ ट्रेनिङ, अनि भाइहरू के कस्तो छ, कसरी खेल्छ, कसको पोजिसन को छ, हाम्रो टिममा कुन पोजिसनमा अलिकति बलियो छ, कुन पोजिसनमा अलिकति ल्याक छ, कमजोरी छ भन्ने चाहिँ त्यस मैले ट्रेनिङ गराउँदादेखि नै हेरिरहेको थिएँ। र मैले ट्रेनिङ गराएदेखि नै यसो याद गर्दाखेरि चाहिँ हाम्रो अहिले लास्ट डिफेन्स चाहिँ अलिकति एक्सपिरियन्स भएको चाहिन्छ। अब लास्ट डिफेन्स दुईवटा छ, हाम्रो निशल दाई क्याप्टेन खेल्नुहुन्थ्यो, अनि अर्को लास्ट डिफेन्स दाईसँग खेल्ने अब अलिकति एक्सपिरियन्स प्लेयर छैन, के गर्ने, कसरी कसलाई खेलाउने भन्दाखेरि हामीसँग मिडफिल्डहरू राम्रो राम्रो थियो, विवेक राई थियो, सुशान्त राई थियो, अनि अविनाशहरू मिडफिल्डमा हाम्रो पोख्त जस मिडफिल्ड पर्फेक्ट थियो। अनि म पनि होइन चारवटा सेन्टर मिडफिल्डै हुने भएपछि अब म त अब एउटा अलिक खेलिरहेको हुनाले अब मै यिनीहरू खेलेको छैन लास्ट डिफेन्स भनेपछि अब मै खेल्नुपर्छ, अलिकति टिमलाई तलबाट लिड पनि गर्नु पाइन्छ, त्यही भएर त्यसरी नै अनि लास्ट डिफेन्स खेलेर।
भनेको यस भाइले जुन त्यो भूमिका निभाइयो नि आखिरीमा सफलमा तुलियो क्या होइन, सफल हुनमा भाइको भूमिका राम्रो छ, अरू खेलाडीको पनि राम्रो हो होइन, तर त्यसमा पनि भूमिका चाहिँ भाइको राम्रो रह्यो क्या यसपालि, जसले गर्दा चाहिँ हामीले 24औं गोधुली फुटबल चाहिँ जित्न सफल बन्यौँ होइन त भाइ।
हजुर हजुर, त्यसमा हजुर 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 हजुर, त्यो पनि भनौँ। अब जस भाइहरूको मेहनत पनि धेरै छ, टिमको मेहनत धेरै छ, जस कोच अफिसियलदेखि लिएर हामीलाई 13को सहयोग गरिदिनु हुने दाजुभाइ दिदीबहिनी, जस 13को समर्थकहरूदेखि लिएर जस सबैको साथ, वाडाको साथ सबैको राम्रो भएको हुनाले नै टिम पनि राम्रो बन्यो र टिमलाई कसरी म्यानेज गर्नुपर्छ भन्ने भएर त्यसरी नै सबैलाई धन्यवाद दिनुपर्छ हामीले।
यस फुटबल त धेरै नै खेलियो, तर यसपालि धेरै वर्षपछि हाम्रो यो 13ले गोधुली जित्यो भनौँ न होइन त भाइ।
हजुर हजुर
अब भूमिका सबैको छ, त्यो जित्दा कस्तो महसुस भयो त भाइ फुटबल जितिसकेपछि?
हजुर, हामीले गोधुली चाहिँ जस 24 गोधुलीभन्दा अगाडि एकचोटि पनि जितिसकेको, अगाडि जितिसकेको, त्यस जित चाहिँ पहिला पनि
अगाडि जितिसकेको, त्योभन्दा अगाडि सेकेन्ड पनि भएको होला होइन भाइ एकचोटि?
जित्दाखेरि चाहिँ म सेकेन्ड चाहिँ हामी पहिला दाईहरू पनि हुनुभएको थियो भन्थ्यो, अनि हामी पनि सेकेन्ड
ओ भनेको फाइनलसम्म त पुगेका छ दुई तिनचोटि होइन त?
फाइनलसम्म चाहिँ जस पुगिरहेको छ। जस अहिले 13 धरानभरि दावेदार टिममै गनिन्छ, दावेदार टिममै गनिन्छ।
हो हो
र जित्दा चाहिँ अब कस्तो महसुस हुन्छ भने, किनभने मैले योभन्दा अगाडि जित्दाखेरि महसुस गर्नु पाएको थिइनँ। अगाडिको एक दुईवटा म्याच खेलेर म चाहिँ पोखरा आरआर खेल्नु, धरानबाट आरआरको टिममा आरआर खेल्नु गएको थिएँ धरानको टिमबाट। अनि यता मैले टिम छोडेर जाँदाखेरि जस जित्नु दाइहरूले खगे दाईको, हाम्रो खगे दाईको कप्तानीमा जित्नु भएको थियो, अगाडि जित्नु भएको थियो।
हो अगाडि
अनि मजाले जस जितको कस्तो हुन्छ भनेर चाहिँ चाख्नु पाइएको थिएन, फिल गर्नु पाइएको थिएन।
हो फिल गर्न पाइएको थिएन। हो
योपालि चाहिँ जस त्यो अवसर मिल्यो र जितको खुसीयाली चाख्नु पायो। र जित भनेको अब एउटा मेहनत गरे अनुसार अब फल पाउनुपर्छ भन्छ।
हो
अनि त्यही अब मिहिनेत गरेको थियौँ भगवती जस्तो ग्राउन्डमा, अब त्यो टाइममा धुलै धुलोमा पनि अब ट्रेनिङ गरेर त्यत्रो ट्रेनिङ गरेको हुन्थ्यो।
हो
अब त्यसको फल चाहिँ अब त्यो जित्ने पाउँदाखेरि राम्रो पाइयो भनौँ न दाजु।
हो, राम्रो पाइयो, हो राम्रो पाइयो।
हजुर हजुर हजुर।
गोधुली जुन जित्यो, जितेपछि अलिकति विवादमा तानियो होइन त? अब यो तान्दाखेरि के छ त भाइ, यसमा कसरी समाधान भयो?
समाधान हाम्रो जस त्यो हुने बित्तिकै भोलिपल्ट नै जस दाइहरूले बोलाउनु भएको थियो वाडामा, जस 13को हामी स्पोर्टिङ क्लबमा बोलाएर हामीले कुरासुरा सबै यस्तो भयो त्यस्तो भयो, अब मान्छे हो गल्ती हुन्छ, अब कसको कसका गल्ती भयो भनेर त्यो छलफल गरेर समाधान गरिसक्यौँ। अब हामी अनि दाइहरूले पनि राम्रो सुझाव दिनुभयो, अब ठिकै छ यस्तो भइहाल्यो, अब यस्तो गर्नु हुँदैन, आफ्नै आफ्नै हो, हामी एक हुनुपर्छ भन्ने सरसल्लाह लिएर अनि हामीले पनि आफ्नो थोरै गल्ती उयो स्वीकारेर हामीले पनि हुन्छ अब आइन्दादेखि यस्तो हुँदैन भन्ने कुरा दाइहरूमाथि राखेर वार्डको उयो माथि राखेर वार्डको सदस्यहरूप्रति राखेर समाधान त्यति बेला नै हामीले भोलिपल्ट नै जस छलफल गरिसकेको र अब आउने दिनमा कसरी जाने, हामी कसरी फुटबललाई धरान 13 क्लबलाई, स्पोर्टिङ क्लबलाई, अब हाम्रो 13 नम्बर वार्डलाई कसरी अगाडि लाने भनेर पनि जस कुरा त्यति बेला पनि भएको थियो।
हो ए अँ
जस अहिले पनि हुँदैछ कुरा। अब वर्षमा कतिवटा प्रोग्रामहरू गर्ने, कस्तो तरिकाको गर्ने, कसरी लाने भनेर जस अहिले पनि छलफल हुँदैछ। अहिले जस अधिवेशन धरान स्पोर्टिङ क्लबको अधिवेशन पनि भयो र अहिले जस अहिलेको अधिवेशनमा अब फुटबलदेखि लिएर स्पोर्टमा भिजेको बास्केटबलदेखि लिएर उयो ब्याडमिन्टन सबै सबै क्षेत्रको मान्छेहरूलाई जस समेटेर जस अहिले राम्रो जस स्पोर्टिङ क्लबमा एउटा स्पोर्ट पर्सनहरू जस उयसमा हुनुहुन्छ।
पनि भयो अस्ति होइन? हो, भनेको सबै आउनुभएको थियो।
त्यसमा हाम्रो अहिले अध्यक्ष चाहिँ हाम्रो राजु दाई हुनुहुन्छ।
अँ
त्यसरी नै हामीले अहिले सकाएर अहिले राम्रै छ।
ए भनेको त्यो विवाद भनेको जे छलफल गरियो राम्रै आयो भनौँ न होइन?
हजुर, छलफल गरेर हामीले राम्रै समाधान सहज तरिकाले समाधान।
किनभने समाधान भयो। अनि अझ त्यही समाधान भएर त झन् सुभाष राई होइन सुपर 8 लिगमा पनि त साथ सहयोग भयो होइन, वडाले पनि साथ सहयोग दियो, अरू सबैले साथ सहयोग दिए होइन, राम्रै भयो भनेको म्यासेज राम्रै गएको छ, त्यस्तो नराम्रो भन्ने छैन।
हजुर हजुर हामी हजुर म्यासेज राम्रो गइरहेको छ। अहिले हामी जस 13मा अब यो वर्षमा के कसरी लाने भनेर जस हाम्रो एउटा राम्रो टिम छ र हामी अब 80 सालभन्दा पनि 81 सालमा जस राम्रो राम्रो गर्ने प्रगति गर्ने भन्ने जस क्लब वार्ड सबैप्रति जस सबैको छ।
भनेको फुटबलमा अझै प्रगति गरेर लाने भन्ने भएको छ। भनेको साथ सहयोग सबैको छ। कहिलेकाहीँ पेनल्टी हानिन्छ नि त होइन, पेनल्टी हान्नुभन्दा अगाडि नि भाइ त्यो मनमा कस्तो फिल आइरहेको हुन्छ भाइ?
हजुर हजुर। मनमा कस्तो फिल हुन्छ भने जस अब प्लेयर अनुसार हुन्छ, प्लेयरले अब को कसरी लिन्छ, कसले कसरी लिन्छ, कसरी लिने हुन्छ। त्यसमा चाहिँ अब मेरो व्यक्तिगत आफ्नो कुरा गर्दाखेरि चाहिँ म चाहिँ सुरुमा जस पेनल्टी भएपछि अब सुरुमा किपर कस्तो छ भनेर हल्का रिड गर्ने हो। किपरको पनि एउटा एउटा उयो हुन्छ, एउटा डाइभ राइटपट्टि राम्रो हुन्छ, कसैको लेफ्टपट्टि राम्रो डाइभ हुन्छ, त्यो पनि हल्का रिड गर्ने हो।
स्ट्राटेजी अँ ए
तर बल लिइसकेपछि चाहिँ मैले चाहिँ के राखिसकेपछि के गर्ने गरेको छु भने म यहाँ हान्छु भनेपछि म यहीँ हान्छु, यहीँ हान्छु भनेर डिसिजन गर्छु। किनभने रन गर्दा गर्दै अब ला किपर त्यता पो ढल्ने, किपर त्यता पो जज गर्ने हो कि भनेर त्यो चेन्ज गर भने चाहिँ त्यस चेन्ज गर्नु हुँदा चाहिँ धेरै मिस्टेक हुन्छ प्लेयरहरूको होइन।
दोमन गर्नु
त्यो मलाई किनभने हामी सानोमै सिकाउनु भएको छ गुरुले, पेनल्टी ठ्याक्कै राखेपछि एउटा डिसिजन गरेपछि यहाँ हान्छु भनेपछि फुल कन्सन्ट्रेट गरेर त्यहीँ हान्नु भन्थ्यो। अनि मैले अहिलेसम्म त्यसरी नै हान्ने गरेको छु।
त्यसरी पेनल्टी हान्दा कहिलेकाहीँ मिस हुन्छ नि त होइन, भएको पनि छ होइन, त्यो मिस हुँदा कस्तो फिल लाग्छ?
हजुर हजुर, भएको पनि छ। पेनल्टी चाहिँ अब 50-50 नै भन्छु म चाहिँ होइन। किपरको पनि
भनेको 100% गोल हुने चान्स हुँदैन।
सेभ पनि हुनसक्छ, किनभने धेरै धेरै ठुलो प्लेयरहरूले पनि मिस गरि नै रहेको हुन्छ।
हो, मिस गरेको छ। हो,
पेनल्टी 50-50 नै हो, 50-50 नै हो। तर मिस गर्दा चाहिँ कस्तो फिल हुन्छ भने अब जे पनि गोल हुनु पर्थ्यो पेनल्टी जस्तो चिज भन्ने चाहिँ मनमा फिल हुन्थ्यो अब। तर पेनल्टी भन्ने बित्तिकै त्यति सजिलो पनि हुँदैन, त्यसरी पनि लिनुपर्छ।
हुँदैन हुँदैन। भाइकै पेनल्टीले जितेको गेम्सहरू पनि त छन् नि होइन खेलमा होइन?
हजुर हजुर
त्यति बेला भाइकै पेनल्टीले चाहिँ जित्दा अस्ति गोधुलीमा पनि त्यस्तो भयो होइन त भाइ?
हजुर हजुर।
अनि त्यसरी जित्दा चाहिँ कस्तो हुँदो रहेछ त भाइ भित्री मनबाट?
जित्दा चाहिँ अब आफ्नो एउटा समग्र टिमलाई नै आफ्नो एउटा पेनल्टी विनिङ पेनल्टीले विनिङ हुँदाखेरि टिमै विन हुँदाखेरि चाहिँ धेरै जस खुसी हुन्छ भनौँ, खुसी लाग्छ। अब आफ्नो टिमलाई जिताउनु पायो आफ्नो पेनल्टीले भन्दाखेरि धेरै खुसी नै लाग्ने कुराहरू।
खेलाडीहरू त निस्किँदैछन् होइन, खेलाडीहरूलाई चाहिँ जस्तै अब के गर्दाखेरि अझ उनीहरूलाई सहज हुन्छ क्या खेल्नमा, जस्तै फुटबलमा अलिकति लागि पर्थे होइन, अब छन् नि त स्कुल लेभलदेखि ग्रास लेभलदेखि नै आउँछन् खेलाडीहरू होइन सानैदेखि, तर ती खेलाडीहरूलाई चाहिँ अलिकति अगाडि बढाउनको लागि के गर्दैदेखि अलिक सहज हुन्थ्यो भाइ?
हजुर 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 हजुर। खेलाडी उत्पादन चाहिँ सानै ग्रासरुटदेखि नै हुनुपर्छ, किनभने ग्रासरुट फुटबलमा ग्रासरुटले धेरै फुटबल धेरै डेभलप गर्नु भने ग्रासरुटदेखि नै सानो सानो अब जस्तै स्कुलहरूमा पनि प्रोग्रामहरू हुनु पऱ्यो ग्रासरुट, जस्तै अब वार्ड नम्बर 13भरि जस्तै स्कुल 13मा पनि धेरै स्कुलहरू छ। अनि त्यो एउटा एउटा एज अनुसारको 10देखि 12
भनेको त्यो क्लासे फुटबल भनेर भाइ?
हप्तामा शनिबार एक दिन बिहान जस हुँदैछ अहिले हाम्रो 10 जस अहिले रङ्ग उयो हाम्रो स्टेडियममा हुँदैछ।
भनेको त्यो कमै स्कुलमा हुन्छ। स्टुडेन्ट हो, हुन्छ हुन्छ।
त्यस्तै पनि वार्ड वार्डले गर्दाखेरि पनि एउटा एजको ठ्याक्क ग्रासरुटहरू गरिदियो भने जस निस्किन्छ। अब 200-300जना आयो भने त्यहाँबाट 20-30जना खेल्ने प्लेयरहरू त निस्किन्छ, मन गर्ने फुटबल खेल्ने मन गर्नेहरू निस्किन्छ।
हो निस्किहाल्छ हो,
एउटा वार्डमै 20-30जना निस्किनु प्लेयर भनेको धेरै राम्रो हो।
निस्किन्छ, राम्रो हो राम्रो हो।
त्यही भएर ग्रासरुट चाहिँ धेरै धेरै इम्पोर्टेन्ट छ भन्छु म चाहिँ।
हो भनेको ग्रासरुटबाटै चाहिँ उत्पादनमा फोकस गर्नु पर्यो होइन भाइ?
ग्रासरुटमा किन हजुर ग्रासरुटबाटै उत्पादनमा फोकसमा
त्यो भनेको स्कुल भयो, वार्डले पनि अलिकति सपोर्ट गर्नु पर्यो होइन, अब विभिन्न सङ्घ संस्थाहरूले पनि
वार्डले सपोर्ट गर्नु पऱ्यो, वार्डले सङ्घ संस्थाहरूले त्यस्तो प्रोग्रामहरू त्यस अर्गनाइज गर्नु पऱ्यो।
गर्ने हो, गरेदेखि खेलाडीहरूलाई राम्रो हुन्थ्यो, अघि बढ्न झन् सहज हुन्थ्यो होइन त भाइ?
हजुर अगाडि बढ्नु सहज हुन्छ त्यो।
हो भाइको अब खेल त राष्ट्रिय स्तरकै हो, तर क्लबमा चाहिँ नि भाइ जस्तै राष्ट्रिय स्तरको क्लबमा नपर्नुको कारण अथवा त्यो उनीहरूले एप्रोच राख्दा पनि होइन, प्रस्ताव राख्दा नि भाइले अब जुन राखिन्छ नि त मलाई योसम्म गरेदेखि म सहभागी हुन्थेँ, के छ भाइ राष्ट्रिय स्तरको क्लबमा चाहिँ नपर्नुको कारण चाहिँ?
हजुर हजुर हजुर। ए डिभिजन क्लबमा म यो पहिलोचोटि सुरुमा म बिबिसी क्लब हाम्रो ब्रिगेड बोइजको क्लबबाट ब्रिगेड हजुर ब्रिगेड हजुर ब्रिगेड बोइजबाटै क्लब मेरो पहिलो ए डिभिजन ब्रिगेड बोइजहरू, त्यहाँदेखि म खेलेको नि ए डिभिजन खेलेको छैन भनौँ।
ब्रिगेड अँ खेलिएको थियो अरे होइन भाइ, परिएको थियो, त्यहाँबाट खेलिन्थ्यो अरे।
जस अस्ति अवसर आएको थियो, आउँदा आउँदा पनि घरायसी काम अनि अलिकति इन्जरले गर्दाखेरि नै ब्याक हुनु पऱ्यो। जस नखेल्ने होइन, खेल्ने अवसरहरू चाहिँ जस आउँछ नै, अब आइरहेको हुन्छ।
आइरहेको छ तर अब
कोही अब त्यही खेल्दा खेल्दै अब इन्जर्ड भएर विदेश जानु पऱ्यो, त्यहाँ पनि 2-3 वर्ष ग्याप भयो, आएँ ब्याक, अनि फुटबलमा फेरि ब्याक गरेँ। अनि सातदोबाटो हाम्रो बी डिभिजनमा थियो त्यति बेला, अनि विदेशबाट आउने बित्तिकै सातदोबाटोलाई ए डिभिजनमा पनि प्रमोट गरियो, बीदेखि एमा प्रमोट गरियो, चढाइयो।
ए त्यसमा नि खेलियो भाइ होइन त?
हजुर सातदोबाटोलाई पनि चढाइयो भनौँ न, जस सातदोबाटोलाई बीबाट एबाट चढाइयो।
सानोबाट होला हो।
त्यसपछि ब्रिगेड
भनेको यता राष्ट्रिय स्तरको क्लब गेममा खेल्दै नखेलेको त भन्ने होइन रहेछ नि त, खेल्न त खेलिँदैछ, तर अब अहिलेको परिस्थितिमा चाहिँ अब आफ्नै अलिकति व्यस्तता होइन, अब कहिले इन्जुरीको कारणले गर्दाखेरि चाहिँ तालमेल नमिलेको रहेछ त होइन त भाइ?
हजुर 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 हजुर
भनेको राष्ट्रिय स्तरको क्लबहरूले चाहिँ प्रस्ताव राखेदेखि खेलिन्छ भनेपछि।
हजुर हजुर खेलिन्छ, नखेल्ने कुरा होइन।
हो नि, खेलाडी मान्छे हो नि।
अब यही सानैदेखि यही खेल्नै सिकेको, अनि त्यही भएर अब खेल्नै पर्छ।
हो 13मा विशेष अब हाम्रै राईटोल एरिया, यो हाम्रो मास्तिर जनजाति यो एरियामा अहिले भाइहरू निकै खेल्नको लागि नि, फुटबल खेल्नको लागि निकै अग्रसर भइराख्ने, इन्ट्रेस्ट गरिराख्ने होइन छ।
हजुर
अब ती नयाँ आउने भाइहरूलाई चाहिँ कस्तो सन्देश छ त भाइ, कुन तरिकाले आउने होइन? अब यही राईटोलमा आउने भाइकै कारणले गर्दा यो ग्राउन्ड पनि अहिले होइन भाइको मात्र होइन अरूले गर्दा पनि हो, तर अब यहाँ खेलाडीहरू उत्पादन भइरहेछन् नि, विशेष भाइकै भूमिका चाहिँ बढी देखिएको छ होइन, के लाग्छ अब नयाँ आउने भाइहरूलाई चाहिँ के छ म्यासेज भाइ?
हजुर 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 हजुर। नयाँ आउने भाइहरूलाई चाहिँ म्यासेज के छ भन्दा पनि अब किनभने हामी पहिला सानो हुँदाखेरि जस हाम्रो जनजागृति हामी चाहिँ बिस्कुट फ्याक्ट्री भन्थ्यौँ, त्यहाँ एउटा ठुलो ग्राउन्ड थियो।
ग्राउन्ड थियो।
अब हामी सानो हुँदाखेरि त दाइहरू खेलेको देख्थ्यौँ होइन, दाइहरू खेलेको देख्थ्यौँ। अनि दाइहरू खेलेको देखेर हामी पनि खेल्थ्यौँ। अनि एउटा ठाउँमा एउटा ग्राउन्ड हुँदाखेरि यत्रो मान्छे बिजी हुन्छ, जस बिजी हुँदो रहेछ भन्ने सानो जस अहिले आएर चाहिँ बुझ्दैछु म।
ओहो अँ
यत्रो बिजी हुन्छ एउटा ग्राउन्डले, एउटा खेलकुदले गर्दाखेरि स्वास्थ्यको लागि पनि राम्रो, स्वास्थ्यको लागि राम्रो बिजी।
स्वास्थ्यको लागि पनि राम्रो हो होइन त?
अनि अहिले त्यस्तो कुलत सङ्गत विकृतिमा नि नहिँड्ने रहेछ भन्ने मैले बुझेपछि अनि एउटा चाहिँ ग्राउन्ड बनाऊँ न, एउटा ग्राउन्ड बनाऊँ भनेपछि अब एउटा सानो ग्राउन्ड यहीँ माथि हाम्रो थियो, माथि थियो।
हो हो, हिँड्दैन हो। माथि थियो हो,
त्यो अहिले हाम्रो मेयर साहबले ट्याङ्कीको एउटा प्रोजेक्ट लिएर ट्याङ्की बनाउँदै हुनुहुन्छ।
ट्याङ्कीले गर्दाखेरि। ओहो
अनि मेयर साहबलाई भनेर यहाँ ग्राउन्ड बनिन्छ, जस ठाउँ छ बनाइदिनु सहयोग गर्नुहुन्छ भनेर भनेको थियो।
ओहो
अनि गर बनाऊ भन्नुभएको थियो।
भने अँ अँ
अनि ग्राउन्ड बनाइयो, बनाएर यत्तिकै बनाइरहेको छौँ अहिले हामीले। त्यस के बुझिन्छ भनेर चाहिँ एउटा ठाउँमा एउटा ग्राउन्ड चाहिँ हुनुपर्छ। किनभने अहिले त्यही दाइहरू पहिला अब त्यसरी खेलिरहेको दाइहरू अब एक्कासी त्यो ग्राउन्ड प्लटिङ भएर ग्राउन्ड नहुँदाखेरि दाइहरू भाइहरू आफ्नो समकाल साथीहरू अलिकति बिग्रेर अलिकति हिँडेको पनि देखियो। अनि त्यही भएर भाइहरूलाई चाहिँ त्यस्तो नहोस्, अब आउने भाइहरू चाहिँ त्यस्तो नहोस् भनेर पनि एउटा ग्राउन्ड बनाएर भाइहरूलाई सन्देश पनि त्यही हो, एउटा फ्री टाइममा पनि एउटा राम्रो सदुपयोग गरेर एउटा ग्राउन्डमा एक्सर्साइज फुटबल खेल्यो भने पनि एउटा स्वास्थ्यको लागि पनि राम्रो हुन्छ।
हो
अनि आफ्नो अब ट्यालेन्ट निखारिँदै गएपछि एउटा क्षमता एउटा राम्रो हुँदै गएपछि त एउटा फुटबलमा पनि ठाउँ छ, फुटबलमा पनि ठाउँ छ।
हो हो ठाउँ
म त्यसरी सोचेर नै भाइहरूलाई पनि मैले त्यही भनिरहेको छु। त्यत्तिकै घरमा अब मोबाइल चलाएर त्यत्तिकै त्यो खालि दिमाग शैतानको बास हुन्छ नि, हो यस्तो चाहिँ नहोस् भनेर खाली टाइममा स्कुलको टाइम पढ्ने अनि खाली छ भने आऊ बेलुका आऊ ट्रेनिङ गर, ट्रेनिङ त्यसलाई र यहाँ पनि राम्रै कुरा, यहाँ फुटबलमा त सिकिन्छ भन्ने कुनै कुरा पनि होइन।
हो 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 अँ
फुटबलमा एउटा डिसिप्लिन हुन्छ, के गर्ने, कोसँग कसरी बोल्ने, कसरी एउटा सबै हुन्छ फुटबलमा पनि।
हो अँ
अनि त्यही कुरा भाइहरूलाई भन्दै त्यसरी नै एउटा डिसिप्लिनमा बस्नुपर्छ, एउटा खेल्नुपर्छ। यसो खेल्यो भने एउटा स्तरको खेलाडी पनि बन्न सकिन्छ र स्वास्थ्यको लागि पनि राम्रो हुन्छ।
हो
तिनीहरू यहीँ फुटबलमा मात्र खेलेर फुटबललाई कुद्नु त कुदिन्छ, अब फुटबलै तिनीहरूको भएन भने अब लौरे सहर हुँदा पनि एक्सर्साइज काम लाग्छ हो यस्तो भनेर यसरी भाइहरूलाई यसरी नै जस मोटिभेट गरेर जस भाइहरू पनि अहिले मोटिभेट उयो जस भनेको मान्दैछ, त्यसरी नै भाइहरूलाई उयो इन्गेज गर्दै ट्रेनिङहरू गराउँदैछ अहिले।
लाग्छ लाग्छ हो। भनेको इन्सपिरेसन छ होइन त भाइ? हो हो, राम्रो छ राम्रो छ, एकदम राम्रो छ। हो ठिक छ। हो, कमसेकम कुलतमा लाग्नुभन्दा यो त एउटा गेम हो होइन, यहाँबाट त धेरै गर्न सक्थ्यो नि त होइन भाइ?
हजुर हजुर हजुर।
अनि भाइ माया प्रेममा चाहिँ फसिएन
माया प्रेममा चाहिँ अहिले त्यस्तो खास सोचेको छैन। जस अहिले फुटबललाई माया छ भनौँ न, फुटबललाई अहिले फोकस गरिरहेको छौँ हामीले।
भनेको फुटबललाई मात्र माया छ भाइ। ठिक छ ठिक छ। अब नयाँ ग्राउन्ड सुरु भयो है भाइ, अब यो नयाँ ग्राउन्डको लागि भाइ के के बाँकी छ त हौ गर्न होइन?
हजुर हजुर। यो नयाँ ग्राउन्डको लागि चाहिँ अहिले कस्तो छ भने अहिले जति जे बनेको छ यो हामीले नै हाम्रो केटा युवा केटाहरूले, टोलको युवा केटाहरू, टोलको मान्छेहरूले नै जस यत्तिकैसम्म बनाइरहेछौँ।
हो, अनि यसो अलिअलि पनि साथ सहयोग आउँदैछ
अनि साथ सहयोग जस हामीले आफ्नो चिनेको जानेको अग्रज दाजुभाइ दिदीबहिनीहरूलाई जस भनिरहेछौँ। अनि गर्नुहुनेले गरिदिइ पनि रहेछ। त्यस्तै उठाउँदै उठाउँदै गरिरहेछौँ। अहिले जस यत्तिकै बनिरहेछ। जस माटो अझै हाल्नुपर्ने हो। अहिले अलिकति बजेट अलिकति कम, अब भने जस्तो पैसा उठेको छैन, उठेको पनि सबै खर्च भएर थोरै अहिले ऋणै भनौँ न, ऋणमै गइरहेछ अहिले। अनि त्यही भएर अब अहिले त्यस हामीले वार्डबाट अनि नगरबाट उपनगरपालिकाबाट जस अहिले सहयोग चाहिँ आएको छैन। जस गर्नुहुन्छ भने चाहिँ जस हामी आशावादी चाहिँ छौँ।
भनेको प्रस्ताव चाहिँ गइरहेछ ग्राउन्डको लागि भाइ। अब हुन त 13मा प्लस यो अब जुन यो छ नि अहिले जस्तै राइटोल एरिया, ती हाम्रो जनजाति एरिया भयो, फुसे एरिया, यहाँ ग्राउन्डै छैन क्या भाइ होइन?
हजुर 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 हजुर
अब पहिला चाहिँ थियो सबै, अहिले त्यो प्लटिङ भएर एउटा ऊ भनौँ न घरै घर भए।
हजुर।
अनि अब अघि भाइले पनि भनिहाल्यो, किनभने यो खेलले मान्छेलाई इङ्गेज गराउँदो रहेछ क्या, खेलाडी इङ्गेज गरायो, कुलतमा फस्नबाट पनि जोगियो, एउटा स्वास्थ्य पनि राम्रो, अर्को कुरो धेरै क्या भाइ होइन, यहीँ भयो नि त हामी कहाँ कहाँको भेला हुन्छौँ, यहीँ दुःख सुखको पनि कुरा हुन्छ खेल्दा खेल्दै पनि होइन, एउटा त्यो राम्रो हो।
हजुर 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 हजुर
अनि यसलाई अब भाइको म्यासेजबाट अथवा आह्वानबाट नि जस्तै अब सहयोग गर्ने सहयोगदाताहरूलाई चाहिँ यसो म्यासेज के छ त भाइ यो ग्राउन्डको लागि?
हजुर हजुर। म्यासेज चाहिँ अब दिनु जस जरुरी छ। अब म्यासेज चाहिँ के छ भने अब मलाई हामीलाई चिन्नुहुने, जस सहयोग फुटबललाई माया गर्नुहुने र युवाहरूलाई सहयोग गर्नुहुने मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छु भने जस धरान 13मा एउटा ग्राउन्ड बनिँदै, धरान 13 राइटलमा जस एउटा ग्राउन्ड बनिँदैछ। अहिले 7 साइज बनिँदैछ ग्राउन्ड यो, किनभने यो 9 साइज हामीले टार्गेट गरेको थियौँ, बिस्तारै बन्ने भएको रहेछ। त्यही भएर अलिकति खर्च अलिकति धेरै लाग्ने भएको हुनाले, खर्च आवश्यक भएको हुनाले अनि ग्राउन्ड मेन्टेनदेखि लिएर सबै अलिक राम्रो एउटा हाम्रो, किनभने हाम्रो धरान 13मा अहिले ग्राउन्ड छैन।
भनेको खर्च आवश्यक छ,
ग्राउन्ड नभएको कारणले एउटा चाहिँ ग्राउन्ड जस धरान 13 आवश्यक भएको कारणले हामीले जस पहल गरेर यतिकैसम्म बनाएको थियौँ।
आवश्यक छ, एकदम आवश्यक छ।
जस अब सहयोग गरिदिनुहुन्छ भनेर
भनेको सहयोग गरिदिनु हुन चाहिँ हामी अनुरोध गर्छौँ होइन त भाइ?
अनुरोध गर्छौँ विदेशमा रहने अग्रजहरू।
जस्तै अब विदेशमा रहने हाम्रा अग्रजहरू, दाईहरू है, अङ्कल आन्टीहरूलाई चाहिँ जस्तै यो 13मा एउटा मात्रै ग्राउन्ड बन्दैछ भनौँ न यहाँ है, अब खोलाकै छेउमा भयो भने अब जस्तै भोलिको दिनमा बाढी आयो भने बाढीले पनि उयो गर्छ, ग्याबिङ हाल्नु पऱ्यो, प्लस अब यहाँ माटोको लागि भयो होइन, अनि त्यस्तै झारहरू उमार्नको लागि झारेहरू भए, सम्पूर्ण महानुभावहरूलाई चाहिँ एकमुष्ट रूपमा नि सहयोग गरिदिनु हुनको लागि चाहिँ अनुरोध छ होइन त भाइ?
हजुर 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 हजुर
खेल्ने क्रममा त कहिले कहाँ पुगिन्छ कहिले कहाँ पुगिन्छ नि।
हजुर।
जस्तै अब हाम्रै स्थानीय क्षेत्रमा यसरी ग्राउन्डबाट गेम खेल्दा कस्तो महसुस हुन्छ त भाइ?
अब आफ्नै ठाउँमै एउटा ग्राउन्ड हुँदा चाहिँ त्यस आफूलाई खुसी नै लाग्ने कुरा हो, किनभने आफूलाई ट्रेनिङ चाहिँदाखेरि आफ्नै ठाउँमा भयो भने सहज हुन्छ। जस्तै अब हाम्रो घर यहीँ छ, अब यहीँ ग्राउन्ड भयो भने त्यस अब हामी त डेली अब जस फिट बस्नुपर्ने हुन्छ। अब ग्याप भए पनि अब कति बेला गेम हुन्छ थाहा हुँदैन, टुङ्गो हुँदैन। त्यही भएर आफ्नै ठाउँमा ग्राउन्ड भयो भने चाहिँ त्यस ट्रेनिङ गर्नु पाइराखिन्छ, कुद्नु पाइराखिन्छ, आफू फिट बस्नु पाइराखिन्छ। त्यही भएर नि जस एउटा ग्राउन्ड चाहिँ आफ्नो ठाउँमा भएकै राम्रो।
स्थानीय स्तरले नि जस्तै अब सरकार लेभलले अब खेलाडीलाई चाहिँ यो गरिदिएदेखि अझ हामीलाई चाहिँ इन्सपिरेसन हुन्थ्यो, हामी अझ गेम चाहिँ डटेर खेल्थ्यौँ भन्दाखेरि के चाहिँ गरिदिएदेखि यसरी खेल्थ्यौँ जस्तो लाग्थ्यो भाइ?
हजुर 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 हजुर। अब स्थानीय सरकारले जस ध्यान दिनुपर्छ भनेर चाहिँ अहिले जस हामीले कुराहरू चाहिँ राखि नै रहेछौँ अब वार्डमा, आफ्नो हाम्रो धरान 13 वार्डमा। अब स्थानीय वार्डले चाहिँ के गर्दै राम्रो हुन्छ भनेदेखि एउटा आफ्नो वार्डको खेलाडीहरूलाई बिजी राख्नका लागि यस्तो एउटा ग्राउन्ड लेभल ग्राउन्ड राम्रो बनाएर खेलाडीहरूलाई जस ट्रेनिङ गर्ने वातावरण, ट्रेनिङ गर्ने किट्सहरू, सामानहरूदेखि लिएर अब कोचहरू हायर गरेर कसरी हुन्छ एउटा सानो खर्चमा कसरी खर्च छुट्याएर त्यस फुटबल खेलकुदलाई, स्पोर्ट्स फुटबललाई मात्र नभएर स्पोर्ट्सलाई भनौँ न, स्पोर्ट्सलाई नै अलिकति ध्यान दिएर अलिकति खर्च छुट्याएर अलिकति बजेट छुट्याएर जस प्रोग्राम वर्षैभरि हुने प्रोग्रामहरू बनाइदिए त्यस राम्रो हुन्थ्यो धेरै।
भाइलाई जस्तै अब खेल्ने क्रममा नि हाम्रा पहिलाका अग्रज खेलाडी दाईहरूले भयो होइन, कतिको साथ सहयोग छ भाइ यो खेल जीवनमा?
हजुर। खेल जीवनमा साथ सहयोग चाहिँ जस यहाँ दाईहरूबाट पनि धेरै पाइयो नै भनौँ न, अब धेरै पाइयो। अब हाम्रो टोलको अब सानोमा खेल्दाखेरि पर्वत दाईहरू खेल्थ्यो। हाम्रो विष्णु दाई अहिले जुन खस्नुभयो, विष्णु दाईले त्यस गेम धेरै मन पराउनुहुन्थ्यो। त्यस दाईले खेल खेल बरु के चाहिन्छ गरिदिन्छु भन्ने हुन्थ्यो। अनि अहिले अनि आफ्नो ठाउँदेखि अलिकति वार्डमा आउँदाखेरि रुबिन दाई, खगे दाई जस्तो प्लेयरहरू देखेर नै अब दाईहरू खेलेको। अब त्यति बेला सानोमा खसी कप नै ठुलो लाग्थ्यो, जुन लक्ष्मी चोकमा हुन्थ्यो टोल टोलको है। अनि त्यो त्यहाँ खगे दाई, रुबिन दाईहरू खेलेको देखेर नै जस दाईहरूले पनि जस रुबिन दाई, खगे दाईहरूले पनि धेरै सहयोग गर्नुभयो वार्डमा। अब 13 अब एन्फामा परिस्, अब वार्ड गेमहरू खेल, वार्डबाटै खेल्नुपर्छ, खेलिराख्नुपर्छ भनेर जस दाईहरूले पनि भनिराख्नु, दाईहरूको सपोर्टहरू धेरै।
जस राम्रै छ होइन भाइ?
हजुर।
अनि नि भाइ जस्तै अब एउटा खेलाडीलाई नि जस्तै अब आर्थिक त आवश्यक परि नै हाल्छ, कमसेकम त्यो आर्थिक चाहिँ नि भाइ जस्तै कहीँबाट म्यानेज भएदेखि मासिक रूपमा आउने क्या भाइ है।
हजुर। हजुर। हजुर।
जस्तै अब क्लबतिर आबद्ध भयो भने त क्लबले बेहोरिहाल्छ, तर अब त्यसरी पनि आबद्ध नहुँदा त होइन आर्थिक त अलिकति समस्या हुन्छ नि त खेलाडीलाई, त्यो चाहिँ कसरी म्यानेज गरिएको छ त भाइ?
हजुर। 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 म्यानेज अहिले जस गेमबाटै भइरहेछ, त्यही गेमकै खर्च मात्र भएन।
भनेको गेम खेल्दा त गेमबाटै हो।
अहिले जस्ट प्लान चाहिँ गर्दैछु मैले, अब जस टोलको अग्रज दाजु काका बडा बाबाहरूले पनि भन्नुभएछ, अब यहाँ ग्राउन्ड अलिकति व्यवस्थित भएपछि ग्रासरुट जस्तो ट्रेनिङ गरेर, ग्रासरुट जस्तो ट्रेनिङ गरेर स्कुल स्कुलमा उयो पठाएर केटाकेटी दुवै गर्नु भन्ने सोच छ मेरो चाहिँ होइन।
अँ हो, त्यो गराउँदा हो। अँ हो, भनेको यहीँ ल्याएर गराउँदा पनि त भयो नि भाइ।
यहीँ लिएर अब अलिकति ग्राउन्ड अलिकति व्यवस्थित गरेर चाहिँ अब त्यो ग्रासरुट प्रोग्राम गर्ने एउटा सोच बनाएर चाहिँ र दाजु टोलको अग्रज दाजुहरू अनि आफ्नो टोलको मान्ने मान्छेहरूले चाहिँ जस गर्नु गर, हाम्रो साथ छ भनिरहेछ।
हो जसले हो हो हो,
अब त्यही हो, ग्रासरुट चाहिँ केटा र बोइज एन्ड गर्ल्सकै गर्नु भनिरहेको छ।
बोइज एन्ड गर्ल्सलाई हो।
गर्ल्सहरूले पनि जस भनिरहेछ, अफरहरू आउँछौँ हामी दाजु, हामी सिकाउनु पर्छ, सिकाइदिने यताउति भनिरहेछ। अब गर्ने चाहिँ प्लान गर्छु।
जसले गर्दा चाहिँ नि भाइ अलिकति आफ्नो पनि जीवनलाई नि गुजारा चलाउनु, किनभने आर्थिक त आवश्यक हो नै हो भाइ होइन।
हजुर। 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 हजुर।
जति त्यो आफूमा क्यापेसिटी भए पनि जब अलिकति पैसा नभइसकेपछि नि आफूलाई चल्न ओर्न धेरै गाह्रै हुन्छ।
हजुर। हजुर। हजुर।
कमसेकम अब हामीले आफ्नै कलाइलाई देखाएर नै हो क्या, होइन त भाइ?
हजुर। हजुर।
एउटा कमसेकम भाइले खेलै देखाएर भयो भने त्यसरी गुजारा चलायो भने अब विदेशतिर त धेरै नै सम्भव छ होइन, एउटा क्लबले नै सबै गरिहाल्छ होइन, देशैले पनि हेरिहाल्छ।
हजुर। हजुर। हजुर।
तर अब हाम्रो जस्तो मुलुकमा चाहिँ अलिकति क्यापेसिटी हुँदाहुँदै पनि अलिकति पछि पर्ने अवस्था र खेलाडीहरू राम्रो खेलाडीहरू पनि विदेश जानुपर्ने अवस्था छ नि त होइन भाइ?
हजुर।
त्यसको लागि चाहिँ भाइले पनि अलिकति जुन अघि भन्यो नि अब ग्रासरुटको यहाँ होइन, यहीँ नजिकै ग्राउन्ड भयो त यहीँ वरिपरिकैलाई पनि एउटा एकाडेमी जस्तै नि भाइ होइन, त्यो गर्दा पनि यसो ट्रेनिङ सेनिङ गराउने केही शुल्क लिने गरियो भने धेरै राम्रो हुन्थ्यो होइन भाइ?
हजुर। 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 हजुर।
यत्तिका वर्ष लागिसक्यो फुटबलमा, अब अझै लागिन्छ।
हजुर। हजुर।
अब एउटा म्यासेज चाहिँ के छ त भाइ, यो फुटबल खेलेर पनि गुजारा गर्न सकिने रहेछ, फुटबल चाहिँ यस्तो रहेछ भन्ने के छ त भाइ म्यासेज?
फुटबल खेलेर गुजारा गर्न सकिन्छ भने नि सकिन्छ भन्नुभन्दा पनि फुटबल खेलेर जस नराम्रो काम चाहिँ नराम्रो काम फुटबल खेल्नु चाहिँ नराम्रो काम चाहिँ होइन भन्ने कुरा चाहिँ हो।
ओहो अँ
किनभने फुटबल खेलेर नराम्रो भएन होइन।
अँ
त्यो फुटबल खेलेर फुटबलको फाइदाहरू धेरै धेरै छ, बेफाइदाहरू कमै छ होइन।
ओहो
एउटा फुटबल भन्ने खेलकुद भएको हुनाले त्यस एउटा खेल खेल्दाखेरि सबैलाई राम्रै हुन्छ। अब आफूले त्यो खेललाई कतिसम्म लिएर कतिको प्लेयर बन्ने चाहिँ आफूमा भर पर्छ। अनि कुन लेभलको खेल्ने भनेर अब इन्टरनेसनलदेखि लिएर नेसनल हुन्छ, नेसनलदेखि पनि अब सामान्य गोल्ड कपहरू खेल्ने हुन्छ, गोल्ड कप अनि सामान्य गोल्ड कपदेखि लिएर गाउँघरमा खेल्ने प्लेयरहरू पनि हुन्छ होइन। अब त्यो कतिको प्लेयर कुन लेभलको प्लेयर भन्ने चाहिँ अब आफूमै आफ्नो भर पर्ने हुन्छ। त्यही भएर फुटबल खेल्नु चाहिँ नराम्रो कुरा चाहिँ होइन, त्यही म्यासेज छ फुटबल त्यति भन्छ फुटबल।
हो होइन हो भनेको त्यही म्यासेज छ होइन त भाइ? ल ठिक छ। हाम्रो भाइ यो चाहिँ एउटा ग्राम्य गाथा भन्ने पोडकास्ट हो होइन।
हजुर।
अब हामीले चाहिँ यो धरान 13 भरिकै जस्तै अब खेलाडीहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ विभिन्न होइन, भनेको अलिकति केही न केही छाप छोड्नु भएको महानुभावहरूको चाहिँ यसो के छ त जीवनी भनौँ, उहाँहरूको जीवनले चाहिँ होइन, उहाँहरूको जीवनको सिकाइले भोगाइले चाहिँ अरूलाई पनि केही इन्सपिरेसन मिलोस् भनेर चाहिँ हामीले चाहिँ वरिपरिकैलाई चाहिँ यसो लिइराखेको छौँ होइन।
हजुर। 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 हजुर।
अब त्यसमा चाहिँ अब हामीले गेस्टहरूलाई चाहिँ यसो मायाको चिनो पनि दिने गरेको छ क्या भाइ है।
हजुर।
मायाको चिनो चाहिँ स्पोन्सर चाहिँ हाम्रो यहाँ हाम्रो दिपेश बडाथोई भाइ उहाँले गर्नुभएको होइन।
हजुर। हजुर। दिपेश।
अहिले इन्डियन लाउरे छ हाम्रो भाइ होइन, उहाँले चाहिँ गेस्टहरूलाई चाहिँ यो मेरो तर्फबाट भनेर भनेको छ होइन, त्यो पनि दिने गरेको छ भाइलाई पनि यो हामीले है मायाको चिनो होइन भाइ, धन्यवाद।
हजुर। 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 हस्, धेरै धेरै धन्यवाद दाइ।
अनि अन्तिममा चाहिँ भाइ अब हाम्रो पोडकास्टको दर्शकहरूलाई भाइले अब यसो म्यासेज दिउँ न ल।
हजुर। पोडकास्ट हेर्नुहुनेलाई अब दाइले यस्तो आफ्नै गाउँठाउँको मान्छेहरूलाई यसरी अलिकति अगाडि बढाउनको लागि नै यसरी पोडकास्ट खोलेर यसरी आफ्नो गाउँघरको कथाहरू पनि छ है भनेर चाहिँ खोलिदिनु भएको छ।
हो।
त्यसलाई साथ सहयोग गरिदिनु होला, सबैले हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला।